भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेपाली राजनीतिमा एउटा नयाँ तरंग ल्याइदियो। यस आन्दोलनले निम्त्याएको अभूतपूर्व राजनीतिक यथार्थले परम्परागत दलहरूलाई आत्मसमीक्षा गर्न बाध्य पारेको छ। विशेष गरी नेपाली कांग्रेसका युवा नेताहरूमा यसको गहिरो प्रभाव परेको छ, जसको प्रतिफल स्वरूप पार्टीको आमूल सुधारको आवाज बुलन्द हुन थालेको छ। महामन्त्री गगन थापा महामन्त्री समेत छाड्न तयार भएका छन् भने युवा नेताहरूले पार्टी सभापति शेरबहादुर देउवासहित पदाधिकारीको राजीनामा माग गरेका छन्। कांग्रेसका युवामा यो चेतको विकास गर्न भने रास्वपा त्यागेकी सुमना श्रेष्ठले गरिदिएकी छन्। रास्वपा नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गर्दै तेस्रो पुस्ताका नेताहरूलाई आफ्नो नेतृत्वलाई बोकेर नबस्न र या त नेतृत्व हटाउन या त आफै हट्न आह्वान गरेकी थिइन्। उनले लेखेकी थिइन्, कांग्रेस एमाले लगायतका पार्टीका तेस्रो पुस्ताका नेताहरू पनि यो सोच्नुहोस्, आजको दिनको परिस्थिति आउन तपाईहरूको भन्दा बढी तपाईहरूको नेतृत्वको व्यवहारले हो, त्यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ, आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस् कि हटाउनुहोस् कि हट्नुहोस्। उनको यो आह्वान जेनजी आन्दोलनले सिर्जना गरेको जनआक्रोशको प्रतिध्वनि थियो। यसको प्रत्यक्ष प्रभाव नेपाली कांग्रेसमा देखियो, जहाँ महामन्त्री गगन थापाले जेनजी आन्दोलनले सिर्जना गरेको नयाँ राजनीतिक यथार्थलाई स्वीकार गर्दै पार्टीमा आमूल सुधारका लागि आफू महामन्त्री पद समेत छोड्न तयार रहेको घोषणा गरे। महामन्त्री थापाले अन्तरिम सरकारलाई सहयोग र खबरदारी गर्दै तोकिएको समयमा निष्पक्ष निर्वाचन गराउनु नै अहिले कांग्रेसको मुख्य राष्ट्रिय जिम्मेवारी भएको बताए। उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको 6 बुँदे प्रस्तावमा पार्टीको पुनर्गठन आजको अनिवार्य आवश्यकता भएकोमा जोड दिएका छन्। उनले भ्रष्टाचार मुक्त समाजको नेतृत्व गर्न सक्ने गरी पार्टीको सदस्यता, संगठन संरचना, नेतृत्व चयन प्रक्रिया र मुद्दाहरूमा आमूल सुधार आवश्यक रहेको औल्याए। हामीले अहिले जे र जसरी गरिरहेका छौं त्यसैको निरन्तरताले मात्र पार्टीको पुनर्निर्माण आरम्भ हुँदैन। थापाले भने, पार्टीमा आमूल सुधारका लागि हामीले आफ्नो पदीय जिम्मेवारी छोडेर पनि तयार हुनुपर्छ, नयाँ जोखिम उठाउनका निम्ति तयार रहनुपर्छ। यसको लागि म सहर्ष महामन्त्री पद छोड्न तयार छु। भदौ 23 गते राज्यद्वारा गरिएको दमन र भदौ 24 गते भएको विध्वंसको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न महामन्त्री थापाले निरन्तर दबाव दिनुपर्ने बताएका छन्। यसैगरी प्रदेश र स्थानीय तहमा क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणमा तत्काल जुट्न र नागरिक सेवा प्रवाहमा कमी हुन नदिन पार्टीका सबै तहलाई अग्रसर हुन उनले आग्रह गरेका छन्। जेनजी आन्दोलनले शीर्ष राजनीतिक नेतृत्व परिवर्तनको कुरालाई सतहमा ल्याएको छ। यसै सन्दर्भमा नेपाली कांग्रेसका युवा नेताहरूले रञ्जित कर्णको संयोजकत्वमा भेला गरी पार्टीका सभापति, पदाधिकारी र केन्द्रीय कार्य समितिका सदस्यहरूको सामूहिक राजीनामा र केन्द्रीय समिति नै विघटन गर्न माग गरेका छन्। नेपाली कांग्रेसले अविलम्ब गर्नुपर्ने प्रमुख सुधारका कार्यहरू भन्दै युवा नेताहरूले नेपाली कांग्रेसले तत्कालै गर्नुपर्ने सुधारका विभिन्न बुँदाहरू प्रस्तुत गरेका छन्, जसमा नेतृत्वमा नयाँ सोच, वर्तमान सभापति, पदाधिकारी र सबै केन्द्रीय सदस्यहरूले सामूहिक राजीनामा दिनुपर्ने, वैचारिक रूपमा योग्य, इमान्दार र दूरदर्शी व्यक्तिलाई तदर्थ समितिको सभापति बनाई पार्टीको विधान अनुसार समयमै महाधिवेशन सुनिश्चित गर्नुपर्ने, युवाको सहभागिता, 40 वर्ष मुनिका युवा युवतीहरूको कम्तीमा 51% सहभागिता सुनिश्चित गर्दै पार्टी केन्द्रीय समितिमा उनीहरूको प्रतिनिधित्व बढाउने, भ्रष्टाचार नियन्त्रण, पार्टीभित्रै भ्रष्टाचार निवारण आयोग गठन गर्ने, सरकारी निकायसँग सहकार्य गर्ने र 2046 देखि यताका उच्च पदस्थ नेता र कर्मचारीहरूको भ्रष्टाचार छानबिन गरी राज्यको अधीनमा ल्याउने, सदस्यता प्रणालीमा पारदर्शिता र प्रविधिको प्रयोग, सक्रिय सदस्यता वितरणका लागि स्वतन्त्र र निष्पक्ष समिति गठन गर्ने र सबै तहका अधिवेशनलाई डिजिटल प्रणाली मार्फत पारदर्शी बनाउने। उम्मेदवारी सम्बन्धमा स्थानीय र प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरू क्रियाशील सदस्यहरूबाट छनौट गर्ने व्यवस्था लागू गर्ने, एकपटक चुनावमा पराजित भएका व्यक्तिलाई सोही पदमा पुनः उम्मेद्वार हुन नपाउने व्यवस्था मिलाउने, शक्ति विकेन्द्रीकरण र एक व्यक्ति एक पद, पार्टी सभापतिको एकछत्र अधिकारलाई विकेन्द्रीकरण गर्दै निर्माण प्रक्रियामा सामूहिक नेतृत्वको अभ्यास गर्ने, एउटै व्यक्तिले पार्टी सभापति र संसदीय दलको नेता दुवै पद धारण गर्न नपाउने व्यवस्था गर्ने। भातृ संस्थाको समयसीमा, निश्चित समयसीमाभित्र भातृ संस्थाहरूको अधिवेशन सम्पन्न गर्नु अनिवार्य गराउने र पार्टीले अनावश्यक हस्तक्षेप नगर्ने। राजनैतिक नियुक्तिमा सुधार, राजनैतिक नियुक्तिलाई न्यूनतम बनाउँदै कर्मचारी तन्त्रलाई स्वतन्त्र पेशागत बनाउने र विज्ञहरूलाई प्राथमिकता दिने साथै विज्ञहरूसहित दीर्घकालीन विकास अवधारणा र योजनाहरू बनाउने। जेनजी आन्दोलनले नेपाली राजनीतिमा जुन परिवर्तनको आवाज उठाएको छ, त्यसलाई कांग्रेसका युवा नेताहरूले आत्मसात गर्दै पार्टी सुधारको अभियान थालेका छन्। प्रतिनिधि सभा विघटनको विपक्षमा उभिएका दलहरूले फागुन 21 को निर्वाचनमा भाग लिन तयार देखिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेपछि चर्को विरोधमा उत्रिएका दलहरूले निर्वाचनमा भाग लिन तयार देखिएका हुन्। जेनजी आन्दोलनका क्रममा कुटिएका देउवा दम्पति भने अहिले पनि सेनाको सुरक्षाभित्रै उपचाररत रहेका छन्।